एक दिन म पावरफुल हुन्छु। आए सौताबाट, के गर्छिस् त? तेरै लोग्नेले ल्यायो। म सौता पसेको सबैले देखे। मलाई सारा दुनियाँले गलत देखे, तर म सौता पस्नुको कारण के कारणले पसी, किन पसी, के थियो यसको बाध्यता भन्ने कुरा कसैले बुझेनन्, कसैले नि बुझेनन्। दोष जति सबै मलाई लगाए, तर दोष त त्यो छोरा मान्छेको पनि त थियो नि। सबैभन्दा धेरै दोष त त्यो छोरा मान्छेको थियो। दोष त्यो जेठी श्रीमतीको पनि थियो। दोष उनीहरूको देखेनन्, दोष मेरो मात्रै देखे। मलाई त्यो पुरुषले उसको जिन्दगीमा ल्याउनलाई कति नाटक गर्यो, कति झुट बोल्यो, कति जालजेल गर्यो, कति कुराहरू बढाइ चढाइ भन्यो सुनायो मलाई, त्यो मलाई मात्रै थाहा छ। त्यो जेठी श्रीमती, तिमी जेठी श्रीमती, तिमीले तिम्रो श्रीमानलाई कहिले बुझ्ने कोसिस गरेनौ क्या? आखिर दोष जति सारा समाजले मलाई मात्रै भनौ, म दोषी हो भनौ, तर त्यो पुरुषले मलाई यति धेरै झुट बोलेको थियो। मलाई भनौ मैले डिभोर्स दिइसकेँ, उसँग राम्रो छैन, मलाई बिहे नै गरेको छैन भनौँ। सुरुमा त म सिङ्गल हो, म बिहे गरेको छैन, त्यस्तो कुनै कुरा मलाई भनेन। तर मसँग रिलेसनमा बसो, मसँग सँगै बसो, सँगै बस्दै गएपछि अनि उसले आफ्नो असलियत लुकाए जस्तो मलाई आभास भएपछि मैले बुझ्ने कोसिस गर्दाखेरि ऊ विवाहित बच्चाको बाउ रहेछ। तब उसले आफ्नी श्रीमतीले मलाई नगर्ने, मलाई प्रेम गर्दिन, मलाई वास्ता गर्दिन, मेरो कोही छैन भन्दै रुन थाल्यो। म उसको आँसुमा बिके होला। आखिर मलाई पनि त भगवानले एउटा मुटु बनाएका छन्। त्यो पुरुषको आँसु देखेर म पिग्लिएँ। तिमीले पनि माया र प्रेम इज्जत दिएको भए तिमीलाई पक्का पनि त्यो श्रीमानले छोड्ने थिएन होला नि। आखिर दोष मेरो मात्रै देखाए। म कान्छी श्रीमती, समाज, आफ्ना कानुन सबैतिर दुष्ट भएँ। मलाई त्यो पुरुषले कति झालझेल गर्यो, कति माया जल देखायो, कति विश्वास दिलायो, त्यो मलाई मात्रै थाहा छ। मलाई पनि कसैको मायाको जरुरत थियो। उसको भरोसा गर्नु मेरो गल्ती थियो, गल्ती भयो म मान्छु, तर दोष जति सबै मलाई मात्रै थुपार्यो। गल्ती त्यो पुरुषको पनि त थियो, गल्ती तिमी श्रीमती, जेठी श्रीमती भनाउँदी सौतेनीको पनि थियो। तिमीले तिम्रो श्रीमानलाई प्रेम गर्न सकेनौ, तिमीले तिम्रो श्रीमानलाई वास्ता गरेनौ। एउटा श्रीमतीले दिनुपर्ने प्रेम सायद तिमीले नदिएर त होला नि। मलाई खोज्दै आयो, मबाट त्यो पायो होला अनि मलाई प्रेम गर्यो होला। कसैसँग माया बसेपछि म खेलौना त होइन नि त, कसैले खेल्ने अनि छोड्ने, मन भरिएपछि छोड्ने त होइन नि त। प्रेम भनेको चिज त, विवाह भनेको चिज कसैसँग प्रेम गरेपछि त उसँग अन्तिम अवस्थासम्म साथ रहने हो नि त। मेरो के गल्ती? तिम्रो श्रीमानले मलाई झुट बोल्यो, तिम्रो श्रीमानले मलाई झुटो आश्वासन देखायो, म तिम्रो श्रीमानको झुटो आश्वासनमा फसेँ। आज आएर त्यो श्रीमान भनाउँदोले पनि मलाई झुटो साबित गराए जस्तो गर्छ, मैले उसलाई जबरजस्ती भिराए जस्तो गर्छ, मलाई आजभोलि भन्छ तँलाई त खेलाउन झैँ मैले खेलाएको हो, मलाई कसैको जरुरत थियो, तँलाई जरुरत, मेरो जरुरत पुरा गर्नुपर्ने थियो, मैले जरुरत पुरा गरेँ भन्छ। दोष त उसको पनि त थियो नि, उसलाई पनि दोष दियो न, त्यो पुरुषलाई पनि दोष दियो।
उसले आफ्नै श्रीमतीको बारेमा नराम्रो कुरा सुनाउँथ्यो रुँदै, मलाई माया गर्दिन, मलाई वास्ता गर्दिन, मलाई देखि सहदिन, मलाई नराम्रो नराम्रो व्यवहार गर्छे, आफ्नाहरूको अगाडि बेइज्जत गर्छे, बदनाम गर्छे, मैले श्रीमतीबाट पाउनुपर्ने चिज कहिले पनि पाइनँ भन्दै रुँदै सुनाउँथ्यो। उसको आँसुमा म पनि बिके। ठिकै छ त, म बिके नि। म साँचो प्रेम गर्थे, म सौता बनेर आए होला, तर सौता बनाउने तेरै श्रीमान थियो। तेरो श्रीमानले तेरै बारेमा नराम्रो भन्थ्यो, तै खत्तम, तै नराम्रो व्यक्ति थिइस्, तेरै बारेमा नराम्रो भनेरै मलाई तेरो घरमा भित्र्याएको। म जबरजस्ती आएको होइन नि त, तेरो लोग्नेले मलाई ल्यायो, म आएँ। गल्ती मलाई थुपार्ने अहिले, गल्ती त तेरो श्रीमानको पनि थियो। मलाई दोस्रो श्रीमती बनाएर ल्याउने तेरो पनि हात छ, मलाई दोस्रो श्रीमती बनाउने तेरो श्रीमानको हात छ। श्रीमानलाई त एक शब्द भन्ने तेरो आँट आएन, किनभने श्रीमानले कमाउँछ, खुवाउँछ, छोराछोरी पालेको छ, अनि श्रीमान गतिलो भयो। श्रीमानमा कहीँ कतै छ्यासक्क दाग पनि भएन। यदि तँप्रति प्रेम थियो, उसले माया सम्मान इज्जत तँलाई गर्थ्यो भने त मलाई ल्याउँदैन थियो नि त। तैँले त्यो दिन पनि सकिनस्। दोष देखायो श्रीमानलाई, गाली गरेर दोष देखायो भने त तँलाई छोड्छ, फेरि खाने के, लाउने के, उडाउने के भन्ने तँलाई छ, अनि दोष मलाई लाउँछस्। हिम्मत छ भने लु त तेरो श्रीमानलाई दोष लगाएर देखा। तेरो गल्ती होइन बहिनी, गल्ती मेरो श्रीमानको हो, तँलाई म गलत भन्दिनँ। यो सही थियो, मलाई सधैँभरि माया गर्थ्यो, मेरो श्रीमतीलाई छोड्नु हुँदैन भन्ने थियो भने त छोड्दैन थियो नि त भन्ने तेरो दम छ? छैन। आखिरी कमजोरलाई नै त हो अम्ला उठाउने तथा नाम गर्ने, आफूभन्दा कमजोरलाई हो क्या लत्याउने। याद राख, आज तँ पावरफुल छिस् होला, एक दिन म पावरफुल हुन्छु। आए सौताबाट के गर्छिस् त? तेरै लोग्नेले ल्यायो, आए सौताबाट। मलाई दोष नदेखा, म तेरो सौता होला, मलाई दोष नदेखा बहिनी, दोष तेरो लोग्नेलाई देखा, तेरो लोग्नेले ल्यायो अनि म आएँ। हकले भन्छु, लुजा।